सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। सस्तोमा जग्गा बेच्न नमान्दा नांगै बनाएर कुटपिट। सस्तो मूल्यमा जग्गा दिन नमानेको भन्दै दाङमा एक महिला निर्घात रूपमा महिलाबाटै कुटिएकी छिन्। अर्घाखाँचीको सीतागङ्गा नगरपालिका ठाँटखोलाकी 39 वर्षीय दिलमाया पुनलाई राप्ती गाउँपालिका 1 का रेखा गुप्ता र अनिता गुप्ताले शुक्रबार भालुवाङ बजारमा नांगै बनाएर कुटपिट गरेका हुन्। राप्ती गाउँपालिका 1 पुरानो भालुबाङ बजारमा दिलमायाको घडेरी छ। अर्घाखाँचीबाट आफ्नो घडेरी रेखदेख गर्न दाङ आएका दिलमायालाई घडेरीसँगैका रेखा र अनिताले 50,000मा घडेरी दिन दबाब दिँदै आएको दिलमायाले बताइन्। सस्तोमा जग्गा दिन्न भन्दा कपडा खोलेर नांगै बनाएर मरणासन्न हुने गरी कुटपिट गरिएको उनले बताइन्। लाखौं मूल्य बराबरको घडेरी सस्तोमा दिन नमानेपछि उनीहरूले आफूलाई लछार पछार गर्दै सडकमा ल्याएर कपडा च्यातिदिएर कुटपिट गरेको पीडित दिलमायाले बताइन्। पीडितलाई छिमेकी रेखा र अनिताले कुटपिट गरेको भिडियो भालुबाङका एक बालकले मोबाइलमा कैद गरी सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि घटना बाहिर आएको हो।